हो।
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
उठ।
हराएका वर्षहरु हेरेपछि प्रधानमन्त्री ओलीको प्रकाशलाई भेट्ने इच्छा, न्यायिक र आर्थिक सहयोगको लागि थालियो अभियान। हेर्ने कथा हराएका वर्षहरु यति बेला चर्चामा छ। युट्युबको ट्रेन्डिङ एकमा रहेको यो भिडियो हेरेर अधिकांशले मुख्य पात्र प्रकाश तमाङप्रति चिन्ता प्रकट गरिरहेका छन्। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस भिडियोमा प्रतिक्रिया जनाएका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले प्रकाश तमाङलाई भेट्ने चाहना प्रकट गरेका छन्। उनले लेखेका छन्, हामी दुःखको आँसुसँग मात्र परिचित छौँ, चाहे सुखका हुन् वा दुःखका। भावको आयतन शरीरले थेग्न नसकेपछि आँसु झर्ने रहेछ। हेर्ने कथाको पछिल्लो एपिसोड हराएका वर्षहरु हेरे प्रकाश तमाङ काले मोक्तानको परिवारसँग मिलनको दृश्यले आँसु आयो। ओली थप लेख्छन्, सोचे यस्ता कति प्रकाशहरू वर्षौंदेखि हराएका होलान्। एक पटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहन्छु। विद्या चापागाई प्रभावशाली स्टोरी टेलर हुनुहुन्छ। हेर्ने कथामा उहाँले प्रस्तुत गरेका अरू कैयौं कथाहरू पनि हेरेको छु। विद्या चापागाईसँग पनि भेटेर यस विषयमा कुरा गर्नेछु। यो मर्मस्पर्शी कथालाई दृश्यमा ल्याइदिएकोमा हेर्ने कथा टिमलाई धन्यवाद। यसैबीच हेर्ने कथा टिमले पनि फेसबुकमा पोस्ट राख्दै उनले प्रकाशले भनेका कुराहरू सार्वजनिक गरेको छ। म दशैं मान्न पोहोर गाउँ गए। गाउँ जाने बेलामा साहुले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साहुका विदेशमा भएका छोराले 1 लाख पठाइदिए अनि काठमाडौँमा भएका छोराले 60,000। 1,60,000 बोकेर म नफर्किने गरी भोजपुर गए। घरको अवस्था साह्रै नाजुक रहेछ। आफ्नो जग्गा जमिन खासै छैन। अधियाका केही हल बारी छन्। बाउले गोरु किन्नुपर्छ भन्नुभयो। एक हल गोरु किनिदिए। कान्छो भाइलाई विदेश जान 40,000 दिए। बाउलाई औषधि र बैशाखी किनिदिए। चाडबाड मनाउँदा अलिअलि खर्च भयो। बाउलाई अहिले सन्चो छ। नागरिकता बनाउन खोजेको तर भएन। जन्मदर्ता चाहिन्छ, झापाबाट आएको बसाइसराई चाहिन्छ भने। 5-6 महिना गाउँमै बसे। गाउँमा जति दुःख गरे पनि केही नहुने। आफ्नो भन्ने केही छैन। बरु ज्यालादारी नै काम गरे पनि चुम भ्यालीमै अलिअलि कमाइन्छ जस्तो लाग्यो अनि म छेकमपार फर्किए। यहाँ काम पनि पाइएन। पहिलाकै साहुको घरमा काम गर्ने थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरै गर्न चाहँदैनन्। खै अब के गर्ने हो, के हुने हो, मलाई पनि थाहा छैन। बाउले फोन गरेर गोरुले दुःख दियो, छिटो आइज भन्छ। दशैंमा फेरि भोजपुर जाने सोचेको छु। यसैबीच प्रकाशको लागि न्यायिक र आर्थिक दुवै सहयोगको लागि अभियान सुरु गरिएको छ। वरिष्ठ पत्रकार राजेश राईले फेसबुक पोस्ट राख्दै अभियान चलाउने बताएका छन्। उनले भनेका छन्, आज बिहान मैले प्रकाशसँग टेलिफोन संवाद गरे। उनी उही चुम भ्याली उही साहुकोमा रहेछन्। उनको दुःख उस्तै रहेछ, उस्तै निश्चितता बाँचिरहेका रहेछन्। साहुसँग उसले भनेका रहेछन्, मलाई पारिश्रमिक दिनुहोस्, तर साहुले सहरमा रहेका छोराहरूलाई भन्छु भनेर आजसम्म टारेका छन्। उनले संवादमा भने, अब म घर भोजपुर फर्किन चाहन्छु। उनी भोजपुर फर्किन चाहन्छन्, नागरिकता बनाउन चाहन्छन्। हिजो अभियानको अपिल धेरैजनाले सहयोगको बाचा गर्नुभएको छ। आज हामी काठमाडौँमा विभिन्न पेसामा आबद्ध भोजपुरी युवाहरू जोड्दैछौँ। हामीले कम्तीमा प्रकाशको लागि भोजपुरको साम्पाङ छाप्ले गाउँमा एउटा घर, गरी खाने जग्गा पात र केही वस्तुभाउ किनेर हस्तान्तरण गर्ने गरी अभियान सुरु गर्नेछौँ। कसरी, कहिले त्यसको प्रतिक्रिया निदो गर्नेछौँ। उता प्रकाशले सन् 1990 देखि यता झण्डै 34 वर्ष साहुको काम गरेका रहेछन्। त्यस बापत उनले साहुबाट जम्मै दुई पटक गरेर 1,65,000 पाएछन्। चुम भ्यालीको छेकम पारमा कष्टदायी र कठोर परिश्रम गरे बापत साहुबाट दिनको 1 रुपैयाँ 32 पैसा पाएको देखिन्छ। मासिक 1000ले मात्रै हिसाब गर्ने हो भने उनको पारिश्रमिक 4,80,000 हुन्छ। साहुले कम्तीमा पनि मासिक 5,000 दिनुपर्छ। त्यसो गर्दा 20,40,000 हुन्छ। गोर्खातिर पनि समन्वयको लागि सानो टिम आजै बनाउँछौ। हेर्ने कथा हराएका वर्षहरु यति बेला चर्चामा छ। युट्युबको ट्रेन्डिङ एकमा रहेको यो भिडियो हेरेर अधिकांशले मुख्य पात्र प्रकाश तमाङप्रति चिन्ता प्रकट गरिरहेका छन्। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस भिडियोमा प्रतिक्रिया जनाएका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले प्रकाश तमाङलाई भेट्ने चाहना प्रकट गरेका छन्। उनले लेखेका छन्, हामी दुःखको आँसुसँग मात्र परिचित छौँ, चाहे सुखका हुन् वा दुःखका, भावको आयतन शरीरले थेग्न नसकेपछि आँसु झर्ने रहेछ। हेर्ने कथाको पछिल्लो एपिसोड हराएका वर्षहरु हेरे। प्रकाश तमाङ काले मोक्तानको परिवारसँग मिलनको दृश्यले आँसु आयो। ओली थप लेख्छन्, सोचे यस्ता कति प्रकाशहरू वर्षौंदेखि हराएका होलान्। एक पटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहन्छु। विद्या चापागाई प्रभावशाली स्टोरी टेलर हुनुहुन्छ। हेर्ने कथामा उहाँले प्रस्तुत गरेका अरू कैयौं कथाहरू पनि हेरेको छु। विद्या चापागाईसँग पनि भेटेर यस विषयमा कुरा गर्नेछु। यो मर्मस्पर्शी कथालाई दृश्यमा ल्याइदिएकोमा हेर्ने कथा टिमलाई धन्यवाद। यसैबीच हेर्ने कथा टिमले पनि फेसबुकमा पोस्ट राख्दै उनले प्रकाशले भनेका कुराहरू सार्वजनिक गरेको छ। म दशैं मान्न पोहोर गाउँ गए। गाउँ जाने बेलामा साहुले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साहुका विदेशमा भएका छोराले 1 लाख पठाइदिए अनि काठमाडौँमा भएका छोराले 60,000। 1,60,000 बोकेर म नफर्किने गरी भोजपुर गए। घरको अवस्था साह्रै नाजुक रहेछ। आफ्नो जग्गा जमिन खासै छैन। अधियाका केही हल बारी छन्। बाउले गोरु किन्नुपर्छ भन्नुभयो। एक हल गोरु किनिदिए। कान्छो भाइलाई विदेश जान 40,000 दिए। बाउलाई औषधि र बैशाखी किनिदिए। चाडबाड मनाउँदा अलिअलि खर्च भयो। बाउलाई अहिले सन्चो छ। नागरिकता बनाउन खोजेको तर भएन। जन्मदर्ता चाहिन्छ, झापाबाट आएको बसाइसराई चाहिन्छ भने। 5-6 महिना गाउँमै बसे। गाउँमा जति दुःख गरे पनि केही नहुने। आफ्नो भन्ने केही छैन। बरु ज्यालादारी नै काम गरे पनि चुम भ्यालीमै अलिअलि कमाइन्छ जस्तो लाग्यो अनि म छेकमपार फर्किए। यहाँ काम पनि पाइएन। पहिलाकै साहुको घरमा काम गर्ने थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरै गर्न चाहँदैनन्। खै अब के गर्ने हो, के हुने हो, मलाई पनि थाहा छैन। बाउले फोन गरेर गोरुले दुःख दियो, छिटो आइज भन्छ। दशैंमा फेरि भोजपुर जाने सोचेको छु। यसैबीच प्रकाशको लागि न्यायिक र आर्थिक दुवै सहयोगको लागि अभियान सुरु गरिएको छ। वरिष्ठ पत्रकार राजेश राईले फेसबुक पोस्ट राख्दै अभियान चलाउने बताएका छन्। उनले भनेका छन्, आज बिहान मैले प्रकाशसँग टेलिफोन संवाद गरे। उनी उही चुम भ्याली उही साहुकोमा रहेछन्। उनको दुःख उस्तै रहेछ, उस्तै निश्चितता बाँचिरहेका रहेछन्। साहुसँग उसले भनेका रहेछन्, मलाई पारिश्रमिक दिनुहोस्, तर साहुले सहरमा रहेका छोराहरूलाई भन्छु भनेर आजसम्म टारेका छन्। उनले संवादमा भने, अब म घर भोजपुर फर्किन चाहन्छु। उनी भोजपुर फर्किन चाहन्छन्, नागरिकता बनाउन चाहन्छन्। हिजो अभियानको अपिल धेरैजनाले सहयोगको बाचा गर्नुभएको छ। आज हामी काठमाडौँमा विभिन्न पेसामा आबद्ध भोजपुरी युवाहरू जोड्दैछौँ। हामीले कम्तीमा प्रकाशको लागि भोजपुरको साम्पाङ छाप्ले गाउँमा एउटा घर, गरी खाने जग्गा पात र केही वस्तुभाउ किनेर हस्तान्तरण गर्ने गरी अभियान सुरु गर्नेछौँ। कसरी, कहिले त्यसको प्रतिक्रिया निदो गर्नेछौँ। उता प्रकाशले सन् 1990 देखि यता झण्डै 34 वर्ष साहुको काम गरेका रहेछन्। त्यस बापत उनले साहुबाट जम्मै दुई पटक गरेर 1,65,000 पाएछन्। चुम भ्यालीको छेकम पारमा कष्टदायी र कठोर परिश्रम गरे बापत साहुबाट दिनको 1 रुपैयाँ 32 पैसा पाएको देखिन्छ। मासिक 1000ले मात्रै हिसाब गर्ने हो भने उनको पारिश्रमिक 4,80,000 हुन्छ। साहुले कम्तीमा पनि मासिक 5,000 दिनुपर्छ। त्यसो गर्दा 20,40,000 हुन्छ। गोर्खातिर पनि समन्वयको लागि सानो टिम आजै बनाउँछौ।